गाई पर्छ होइन, त्यही हो, पल्टिरहेको छ नि त सधैँभरि सधैँभरि तपाईँको एकेनास त हुँदैन नि त। साथीहरू यहाँ भन्नुहुन्छ, तपाईँको साथीहरू यहाँ भन्नुहुन्छ यो गयो, यसमा फसियो, उसमा फसियो। जबकि मार्केटमा कारोबार भइरहेछ, राम्रोसँगले मार्केट चलिरहेछ, हो त्यतिखेर पनि तपाईँहरू फस्नु भएको छ भने यो भन्न सुहाउँदो। जबकि मार्केटमा तपाईँको 10 अर्ब 15 अर्बको कारोबार, 20 अर्बको, 18 अर्बको कारोबार भइरहेको थियो, अहिले कारोबार झरेको छ 5 अर्बमा हेर्नु। अनि तपाईँको मार्केटमा जति धेरै पैसा आयो त्यति पोजिटिभ हेर्नु। अब मार्केटमा पैसै घटिरहेछ होइन, पैसै घटिरहेछ तपाईँको मार्केटमा। अब सबैजना प्यानिक हुनुहुन्छ होइन, अनि तपाईँको मार्केट नै अब तपाईँको खुम्चिरहेछ भने कसरी ती स्टक चाहिँ कसरी बढुन् त?
जय सियाराम, जय सियाराम, सबैजनामा जय सियाराम।
जय सियाराम शशाङ्क सर, सबैजना।
जय श्री राम, जय श्री राम।
ओहो, के हुँदैछ, के हुँदैछ?
जय सियाराम शशाङ्कजी।
सेयरिङ साथीहरू शशाङ्कजीबाट सेयरिङ गर्ने अनि मात्रै हामी सेयर गर्छौँ भन्दै हुन्छ साथीहरूले, एकचोटि सेयरिङ गर्नु।
जय सियाराम हजुर, जय सियाराम। ठिक छ, ठिक छ। दाइको अहिले यहाँ फेस देख्ने बित्तिकै सेयरिङ होइन, अहिले यहाँ केयरिङदेखि लिएर सबै कुरा हुन्छ, केही छैन। स्काई is the limit भन्दै हुन्छ तामाङजी, स्काई is the limit मेरो भाइ। अग्रवाल दाजु बोल्नुहुन्न त भन्नुहुन्छ, दाइ आउनुहुन्छ होला, एकछिनमा दाइ आउनुहुन्छ। हामी हाम्रो प्रिसेसन स्टार्ट गर्दै गरौँ। प्रश्नहरू के कसैको केही छ भने राख्दै जाउँ, तलमाथि तलमाथि गर्दै जाउँ सबैजना। जय सियाराम, जय सियाराम। अब अहिले मार्केटको सिचुएसन कस्तो छ भने मजाको धेरै नै लामो करेक्सन लिइसकेको छ होइन, अझै केही करेक्सन बाँकी छ कि भन्ने जस्तो देखिएको छ। र अहिलेको टाइममा यहाँ कोही पनि प्रफिटमा हुनुहुन्न, त्यति कुरा चाहिँ दाबी राख्नु होला। सबैजनाले चाहिँ म मात्रै चाहिँ किन घाटामा छु, मैले मात्र किन घाटा खाइरहेको छु, सबैले पैसा कमाइराख्नु भएको छ भनेर सोचिराख्नु भएको छ भने कोही पनि इभन शशाङ्क मुडबरी पनि यहाँ प्रफिटमा छैन है। त्यही भएर अहिले यो यतातिर नलागौँ, मेरो स्क्रिप्ट मात्र डुबिरहेको छ, म मात्रै घटिरहेको छु, सबैले बजारमा कमाएँ भन्दै पोस्ट गर्छन्, फोटो हाल्छन्, भिडियो हाल्छन् भनेर सोचिराख्नु भएको छ भने म छु प्रफिटमा भन्दै हुनुहुन्छ। अधिकारीजी केमा प्रफिटमा हुनुहुन्छ हजुर? अगाडि अगाडि अब इन्भेस्टर हुनुहुन्छ भने त प्रफिटमै हुनुहुन्छ होला, नत्र भने चाहिँ प्रफिटमा हुनलाई अलिकति गाह्रै छ यो टाइममा है। मनमा छोएर भन्ने हो भने प्रफिटमा धेरैजना धेरै कम हुनुहुन्छ है साथीहरू। त्यही भएर चिन्ता सिन्ता नगरौँ। अब दाई जुन दिनदेखि आउनुहुन्छ त्यो दिनदेखि आगो लाग्छ भन्ने कुरा यहाँ सबैलाई थाहा छँदैछ। त्यही भएर के के उठाउने, कति कतिखेर उठाउने, के के गर्ने हो, जति टाइम दाई नहुँदै गर्ने हो। दाई जुन दिन आउनुहुन्छ त्यसपछि आँखा चिम्लेर त्यो जेरो सेलिङमा जेरो हेर्ने मात्र बाहेक अरू केही पनि काम हुँदैन है साथीहरू। त्यही भएर अहिलेको लागि भनेको मजाले बस्ने, मजाले मार्केट स्टडी गर्ने मात्र, के पनि छैन है अरू। ल कसैको यहाँ माथि भएको साथीहरूमा कसैको केही प्रश्न छ भने राख्नु त साथीहरू, नत्र म नयाँ साथीहरूलाई लिन्छु माथि। 5K को क्लास प्रफिटको आश भन्नुभएको छ विजय छेत्रीजीले। हजुरको अहिले साइडवेज मार्केट छ, डाउन ट्रेन्ड छ, अहिले करेक्सन मजाको लिइरहेको छ।
हजुर।
यसमा हामीले अहिले खासै बाइङ केही गरेको छैन, अस्ति एनआरएमबाट अलिकति लियो, अलिअलि प्रफिट बुक गरियो, अरू खासै हामीले अहिले इन्ट्री केहीमा गरेको छैन हजुर। आउँछ जुन दिनदेखि मार्केट रिभर्सल दिन्छ त्यो दिनदेखि म हजुरहरूलाई लाइभ आएर देखाउँछु हजुर, यो लुकाउने लुकेर पनि हुँदैन होइन। हजुरहरूलाई मजाले सबैको अगाडि आएर सबैजनालाई त मैले अब ल मेरो बारेमा राम्रो बोल्दैन भनेर नि हुँदैन होला, सो त्यतिखेर आएर गरौँला सर हजुर। अहिले हामी कसैको केही पनि बाइङ छैन है। सप्तकोशी स्काई is the limit कता गयो भन्दै हुनुहुन्छ, आउँदैछ हजुर, आउँदैछ, दिन आउँदैछ, चिन्ता गर्नु पर्दैन, जुन दिनदेखि आउँछ त्यो दिनदेखि देखिहाल्नुहुन्छ है हजुर। अब अहिले यस्तो डाउन ट्रेन्डमा दाइ पनि बाहिर भइरहेको अवस्थामा चाहिँ अहिले अलिकति गाह्रो छ, अपर्च्युनिटी देख्छु है मैले चाहिँ यसलाई एज अ अझै न्यू हाम्रो न्यू साथीहरू। ओहो एडजी जय सियाराम, के हो
हजुर, जय सियाराम।
हाम्रो एडजीलाई फलो नगर्ने साथीहरूले सबैलाई एडजीलाई फलो गर्नु होला। उहाँको कार्यहरूमा चाहिँ सबैजनाले सहकार्य गर्नुहोला, मजाले उहाँलाई साथ सपोर्ट गर्नुहोला। उहाँ मार्केटको एकदम वान अफ the एकदम शुभचिन्तक भन्दा पनि फरक पर्दैन।
हजुर नमस्ते।
फ्यामिलीलाई बरु टाइम दिनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर उहाँले मार्केटको लागि एकदमै मजाले टाइम दिइराख्नु भएको छ। उहाँ जतिको मान्छे हाम्रो मार्केटमा एकदमै आवश्यक छ है। ल तलमाथि गरौँला एकछिन, साथीहरूलाई उ गरौँ, त्यसपछि तलमाथि गरौँला।
हुन्छ सदा प्यानलमा हुने साथीहरूलाई एकछिन उयो नगरौँ है, एकछिन यहाँ एउटा मेरो उयो छ कि मैले चाहिँ अब अस्ति शुक्रबार चाहिँ यो हामी सम्पूर्ण लगानीकर्ताको रिप्रेजेन्ट गरेर मैले नेप्सेमा लेटर पनि बुझाएको, सबैजनालाई अवगतै हुन्छ यो कुराहरूमा होइन, सबैले थाहा नै पाउनु भएको छ, न्युजहरूमा पनि आएको थियो है।
कोही साथीहरूको केही प्रश्नहरू छ हजुर?
तर 1 विक ब्याक मैले आफ्नो लेटर सबमिसन गर्दा पनि मैले त्यहाँबाट केही पनि रिप्लाई पनि पाउन सकिनँ। अब त्यसभित्रको त्यसमा के कार्य भइरहेको छ कुरा पनि गर्न सकिएन है। त्यो भएको भएर चाहिँ मैले एउटा सानो सबैजना रिक्वेस्ट के गरेँ भने, प्रिय लगानीकर्ता साथीहरू है, हामी 15 मिनटले पीडित भएको लगानी जो जो छौँ नि, यो सबै हाम्रो हित विपरीत रहेको हुनाले यो कार्यमा चाहिँ भोलि हामीले भोलि नेप्सेमा चाहिँ हुन्छ नि, सबैजनाले चाहिँ नेप्से अगाडि गएर पत्र बुझाउने कार्यक्रम राखेको छौँ भोलि 11 बजे नेप्सेमा। तपाईँहरूको उपस्थिति साथ र आवाज अत्यन्तै जरुरी छ। कृपया भोलि 11 बजे नेप्सेमा आउनुहोस् र हाम्रो अभियानलाई सफल बनाउन साथ दिनुहोस्। निष्पक्ष पारदर्शी लगानीकर्ता मैत्री बजार हाम्रो साझा अधिकार हो। त्यही भएर सबैजना साथीहरूले चाहिँ आएर मलाई साथ दिनुहोस् र यो मेरो लागि मात्रै होइन, मार्केटलाई माया गर्ने सबै साथीहरू चाहिँ भोलि त्यहाँ उपस्थित भएर एउटा आफ्नो सिग्नेचर होइन, 11 बजे आइसकेपछि सार्प टाइम 11 बजे आइदिनु होला। सिग्नेचर गरेर हजुरहरूले आफ्नो काममा जान सक्नुहुने हुन्छ होइन। त्यति नै त्यहीँ भेट हुने नै छ है। अब जसले यो लगानीकर्तामा यो 15 मिनटको रुलले जो जो पीडित हुनुभएको छ है, अब मैले अस्ति पनि आफ्नो इन्डिभिजुअल रूपमा सबैलाई रिप्रेजेन्ट गर्दाखेरि गरेँ। अब तर एकचोटि हामी सबैजना अब हुन्छ नि रिप्रेजेन्ट डाइरेक्ट गएर त्यहाँनिर आफ्नो लेटरलाई सबमिसन गराउन सक्यौँ भने कतै न कतै यसले पोजिटिभ माहौल, पोजिटिभ कुराले नै यसले क्रिएट गर्छ भन्ने मलाई विश्वास छ। त्यही भएर सबैजना लगानीकर्ता आउनु होला, टाइम दिएर आउनु होला, सकेको साथीहरू आउनु होला। हाम्रो नेप्से चाहिँ भद्रकालीमा छ, गुगल म्यापमा हजुर सर्च गरेर आउन सक्नुहुनेछ। र आफू आउँदा आउँदै अब नयाँ साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि ल्याएर यो बारे अवगत गराउन सकिन्छ। मार्केट किन के भइरहेको छ, कसो भइरहेको छ कुरामा हामीले अवेर पनि हुनुपर्नेछ। त्यही भएर भोलि 11 बजे नेप्सेमा सबैजना आइदिनु होला, आफ्नो सिग्नेचर गरेर हामी सबमिसन गर्नेछौँ लेटर। त्यसपछि त्यहाँ धेरै टाइम पनि लाग्दैन। त्यही भएर साथीहरूको साथ सहयोग म भन्दा मैले आफ्नो इन्डिभिजुअली भन्दा पनि सबैजना साथीहरूको साथ पाएँ भने अभियसली पनि हामीले मार्केटमा पोजिटिभ कुरालाई अब अगाडि बढाउन सक्छौँ है।
ल thank you so much आदित्यजी। सबैजनाले भोलि जतिजना पनि काठमाडौँमा हुनुहुन्छ आफ्नो टाइम फ्री अप गर्न सक्नुहुन्छ, सबैजनाले आदित्यजीलाई सपोर्ट गर्नुहोला। मजाले उहाँलाई फलो गर्दा पनि भयो, उहाँलाई मेसेज गर्दा पनि भयो। 15 मिनटको टाइम खारिज गरौँ भनेर उहाँले एउटा सानो प्रस्ताव राख्दै हुनुहुन्छ। सो कसैलाई त्यस्तो साथ सपोर्ट गर्न मन छ, ल हामी पनि लाग्छौँ भन्नु मन छ भने उहाँलाई अफकोर्स सपोर्ट गर्नु होला है। ल हाम्रो साथीहरूको प्रश्नबाट अब सुरु गरौँ, कसैलाई केही छ भने राखौँ हजुर। ल बिकेजीजी के छ हालखबर? जय सियाराम हजुर।
जय सियाराम शशाङ्क सर, सन्चै हुनुहुन्छ सर?
एकदम हजुर एकदम। मार्केटलाई कसरी हेरिराख्नु भएको छ, के भइरहेछ मार्केट, बाइङ सेलिङ के हुँदैछ हजुरको?
म त अहिले सर पुरा न्युट्रल हो, बाइङ गर्न पुरा बजेटै सक्यो मेरो त आजकल त।
आमामा सबै इन्जेक्ट गरेर राखिराख्नु भएको छ मार्केटमा।
बजेटै छैन अब। अनि अब कहिले फेरि बाहिर निकाल्ने ठेगानै छैन सर। यो अब मार्केटमा के हुन्छ जसलाई शशाङ्कजी मलाई भन्नुहोस् त एकचोटि तपाईँ।
एकदम एकदम। अब एउटा सानो करेक्सन अब जुन दिन सकिन्छ करेक्सन सकेपछि रकेटै हान्ने है। तर अब हामीलाई दाइले टाइम दिन सक्ने भएको भए दाइसँग अलिकति दाइको यताको काम कार्य अलिकति छिटै सक्यो भने हामीलाई त करेक्सन सरेक्सन मतलब हुँदैन, हजुरलाई थाहा छँदैछ हाम्रो ultra low cap development bank, low cap development ब्याङ्कमा।
त्यो त सही हो।
तर अब दाइ यता अलिकति बिजी हुनुभएको कारणले गर्दा, टाइम दिन नसक्नु भएको कारणले गर्दाखेरि यो चाहिँ एज अ अपर्च्युनिटी देखिरहेको छु हाम्रो स्क्रिप्टहरू है।
तर शशाङ्क सर, तपाईँले एउटा मात्र स्टक भन्नुभयो अल्ट्रा लो ब्याङ्क, र हाम्रो जोशीलाई चाहिँ साइड नगर्नु सर यसरी।
हजुर हजुर
यो हाम्रो जोशीलाई यसरी साइड नगरौँ न यसरी।
बुझिनँ हजुर।
हाम्रो जोशी स्टकलाई यसरी साइड नगरौँ न।
होइन होइन, सबै भनेको हाम्रो अल्ट्रालाई अलिकति हामीले बढी प्रायोरिटी राखेको छौँ, सबै नै हो। 5जना छोराछोरीमा कसैलाई पनि भेदभाव हुँदैन है हजुर बिकेजीजी।
हजुर, एकदम सही। त्यही त हाम्रो त्यो त चारवटा भाइले मात्र सम्झिनुहुन्छ, तपाईँ प्रायः सब पाँचवटाले पनि सम्झिनु पर्ने भनेको क्या मैले।
चिन्ता नगर्नु। ओके, ल 5जना हाम्रो छोराछोरीलाई कसैलाई पनि भेदभाव हुनेवाला छैन। ल thank you so much. ल मुकेश बस्नेतजी केही प्रश्न छ भने राखौँ हजुर।
हुने साथीहरूलाई यो 15 मिनटको भोलि मलाई केही साथीहरूले सहयोग गर्ने कुराहरूमा केही छ? हाम्रो Sumit sir, Murati sir, Nitesh sir है, अब काठमाडौँमा हुने साथीहरूको केही छ हजुर?
सर आदित्यजी हजुरलाई पर्सनल्ली मेसेज गर्नुहुन्छ है उहाँहरूले त्यो बारेमा।
हजुर सर नमस्ते।
अहिले त यता मार्केट होल मार्केटको बारेमा डिस्कसन गरौँ। हजुर, नितेशजी।
हजुर, म आज मेरो फर्स्ट टाइम हो यहाँ बसेर जोइन गर्न पाएको छु, खुसी लागिरहेछ।
हजुर जय सियाराम हजुर।
जय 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 श्रीराम। आज मेरो फर्स्ट टाइम हो यसरी धेरैचोटि बस्ने खोजेँ, मौका पनि पाएको थिएन। अब एउटा क्वेसन सोधिहालेँ।
ओके,
अबको दिनमा आउने मार्केटहरू, अब जस्तो दसैँको माहौल छ, तिहारको माहौल छ होइन, अबको दिनको माहौल त हजुरले कसरी लिइरहनु भएको छ?
अब फ्यु डेज पछि, अब केही दिनपछि चाहिँ अब राम्रो हुँदैछ हजुर माहौल। आफूलाई मन परेको आफ्नो एनालाइसिस अनुसारको कुनै बाइङ दिएको छ, कुनै राम्रो स्क्रिप्ट देखिराख्नु भएको छ भने केही दिनपछि अलिकति करेक्सनबाट अलिकति स्लाइडली अलिकति अब अप्पर जान लागेको जस्तो लागेपछि चाहिँ छिर्ने इन्ट्री गर्नु होला। एकैचोटि फुल इन्ट्री नगर्नु होला, बिस्तारै बिस्तारै इन्ट्री गर्दै गर्दै जानु होला है हजुर।
सन्डेबाट चाहिँ यसो अब मलाई लागेको सन्डेबाट चाहिँ ब्याङ्कहरू अलिअलि चल्छ कि जस्तो लागिरहेछ।
अब यस्तो हुन्छ हजुर, हामीले चल्छ कि भनेर चाहिँ म चाहिँ बोल्न सक्दिनँ होइन।
हो।
अब सबैको आफ्नो एउटा टेक्निकल एनालाइसिस हुन्छ, आफ्नो एउटा स्टडी गर्ने बाटो हुन्छ, हजुरको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ, सरहरूको छुट्टै हुन्छ होइन। अब आफ्नो दिएको आफ्नो सेटअपले दिएको छ, यो चाहिँ अब चल्छ जस्तो लाग्छ भने अफकोर्स हजुरले सोच्न पर्दैन, दुई मत सोच्नु पर्दैन, मजाले इन्ट्री गर्दा हुन्छ।
हो।
बाहिर कसैको कुरा सुन्नु पर्दैन।
अबको दिनमा अब हाम्रो जुन यो पाँचवटा कम्पनी छ नि, चारवटा कम्पनी, यो चारवटा कम्पनीको हिसाबले अहिले अल्ट्रा लो क्यापको हिसाबले बसिरहेकै छ।
हजुर हजुर
अबको दिनमा हाम्रो दिपेन्द्र सर, त्यसपछि अब हाम्रो टिममा जतिजना बसिरहनु भएको छ, हिजोको दिनमा सुनेर मात्र बसिरहेको थिएँ होइन, आजको दिनमा बोल्ने मौका पाएँ।
हजुर।
अबको दिनमा अबको रेटहरू कुन हिसाबले जान्छ र राइट सेयर इस्यु गर्ने, त्यसपछि बोनस सेयर इस्यु गर्ने के हिसाबको कुराकानीहरू भइरहेछ?
अबको दिन भनेको मैले जहिले पनि मार्केटलाई एज अ पोजिटिभ वेमा देखिरहेको छु, चाहे त्यो झर्दो मार्केट होस्, चाहे त्यो बढ्दो मार्केट होस्, चाहे त्यो साइडवेजमा होस् है।
हो।
हजुरको जहिले पनि साइडवेजमा छ भने पनि, हजुरको झरी नै रहेको छ भने नि दुई चारवटा स्टकले जहिले पनि राम्रो पर्फर्म गरिरहेको हुन्छ। हजुरको एउटा मात्रै कुरा के छ भने आफूले त्यो राइट स्क्रिप्ट कुन चाहिँ चलिरहेको छ भन्ने कुरा ठम्ब्याउन सक्नु पर्यो। That's it, त्यति भए पुग्यो है हजुर।
त्यो त हो, त्यो त हो।
त्यति भएपछि हामीलाई साइडवेज पनि मतलब हुँदैन, हामीलाई अप ट्रेन्ड पनि मतलब हुँदैन, डाउन ट्रेन्ड पनि मतलब हुँदैन है।
अर्को हो, त्यो त हो। अस्तिको जुन दसैँकोबाट हाम्रो जुन यो पोहोर दसैँकोबाट जुन हाम्रो यो चारवटा पाँचवटा कम्पनी जुन सुरु भएको थियो, 800 900को र्यालीबाट जुन माथिसम्म 2200 2600 पनि पुगेको हो होइन।
हजुर
त्यो टाइममा चाहिँ जे होस् राम्रै कमाउने मौका चाहिँ पाइयो। थोरै लगानीबाट जे होस् अलिअलि भए पनि पैसा निकाल्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको आफ्नो स्ट्राटेजी हो, आफ्नो स्टडी हो, हजुर आफूको आफ्नो बलमा कमाउनु भएको छ, हजुरलाई चाहिँ congratulations, you are good to go है।
हो। ठिक छ, ठिक छ, thank you, thank you very much. त्यति नै सोध्नु।
हस् हस् हजुर, हस् हस् हस्, जय सियाराम हजुर।
जय श्रीराम।
मुकेशजी केही प्रश्न छ भने हजुर?
जय श्री राम सत्सङ्ग सर।
जय सियाराम हजुर, जय सियाराम।
धेरै पछि है गफ गर्न पाइयो। यो
हो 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 एकदम।
मेरो अब त्यस्तो भन्नु त केही छैन होइन। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो एडी सरले जे गर्न खोज्नु भएको छ होइन, त्यसमा चाहिँ हामी काठमाडौँ नजिक होइन भएको, काठमाडौँमा बस्नुहुने सम्पूर्ण हाम्रो यो जुन टिममा छौँ उहाँहरूले चाहिँ गएर 11 बजे जे होस् हातमा हात मिलाएर होइन, साथ मिलाएर चाहिँ हातेमालो गरौँ होइन, उनको जुन कदममा चाहिँ भन्न चाहन्छु होइन।
हजुर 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 हो
म चाहिँ अब बाहिर नै छु होइन हजुर, त्यति भन्न चाहेँ मैले चाहिँ सम्पूर्ण।
हजुर हजुर। ठिक छ। हाम्रो उहाँले चाहिँ मार्केटको प्रति चाहिँ नराम्रो धारणा राख्नु भएको छैन, राम्रै धारणा राखिराख्नु भएको छ। उहाँलाई मात्र प्रफिट होइन, सबैको लागि राम्रो कुरा हो। आफूले चाहिँ एकचोटि सहभागी जनाउन सकिन्छ भने कृपया सबैजनाले जनाउनु होला। यो भनेको सानोतिनो कुरा होइन, मार्केटको लागि एकदम गुड टु गो कुरा हो है। ल सुशान्त कोइरालाजी के प्रश्न छ भने राखौँ हजुर। सुशान्त कोइरालाजी के प्रश्न छ भने?
हजुर, छैन अहिले।
ल हस्, thank you so much for joining. Manojji, Manojji के प्रश्न छ भने राखौँ हजुर। ल प्रश्न कसैको केही छ भने राख्दै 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 जानु होला है। म up and down up and down गर्दै जान्छु।
म भनिहाल्छु ल भाइ।
अञ्जन श्रेष्ठजी। हजुर हजुर सुमितजी।
मलाई चाहिँ के जस्तो लाग्छ भने नि, हाम्रो यो एक लेभलले मार्केट अलिअलि बढ्यो होइन, हाम्रो एक्सपेक्टेसन अब सबै कुरा राम्रो छ, सबै ब्याङ्कको ब्याजदेखि लिएर सबै कुरा पोजिटिभ छ, गभर्नरले पनि तपाईँको एउटा राम्रो आफ्नो तपाईँको राम्रो कदम चालिराख्नु भएको छ होइन।
15 मिनटको अगेन्स्टमा कुरा गरौँ न, अरू कुरा भन्दा पछि गरौँला सर।
हजुर, ए हुन्छ हुन्छ, सुन्नु न, म मेरो कुरा राखिहाल्छु, म त्यस पछाडि गइहाल्छु है त।
जुन रुलले बजार बिगारिरहेको छ त्यसको कुरा गरौँ न, अरू कुरा त छँदैछ नि, सबैजना घाटामा हुनुहुन्छ। पहिला रुलको अगेन्स्टमा कुरा गरौँ। यो कसैलाई पनि फाइदाजनकै छैन।
त्यही त, त्यही हो। अब यतिखेर चाहिँ मार्केट बढ्ने टाइममा सबै कुरा राम्रो भएको बेलामा चाहिँ मार्केट घटिदियो क्या। हाम्रो हाई एक्सपेक्टेसन भयो, एक्सपेक्टेसन मिट भएन, त्यो भएपछि सबै साथीहरू प्यानिक हुनुभयो क्या, ब्रेक हुनुभयो क्या। हो, यो टाइममा मार्केट अब अलिकति करेक्सन लिएर माथि गएको थियो भने सबैजना खुसी हुनुहुन्थ्यो, सबैजनाको एउटै तपाईँको सबैजनाले एकैचोटि हाल्नु भएको छ यो टाइममा बढ्छ भनेर, तर सबैजनाको चाहिँ एक्सपेक्टेसन मिट नभएपछि चाहिँ तपाईँको सबैजनाले प्यानिक भएर बस्नु भएको छ। यो हाम्रो अल्ट्रा लो क्यापमा मात्र होइन क्या, तपाईँको केही समय अगाडि 20 अर्ब, तपाईँको 22 अर्ब, 26 अर्बसम्म पुगेको कारोबार अहिले खुम्चेर 4 अर्बमा आएको छ क्या। त्यो भइसकेपछि साथीहरूले चाहिँ यहाँनिर यो बढेन, यो बढेन, यो स्टक बढेन भनेर चाहिँ यहाँ गुनासो गर्ने म चाहिँ ठाउँ देख्दिनँ हेर्नु। किनभने ओभरअल मार्केट बढ्दाखेरि हाम्रो साथीहरूले भनेका स्क्रिप्टहरू चाहिँ नबढिया थियो भने चाहिँ तपाईँहरूले भने ठाउँ हुन्थ्यो। अनि अर्को कुरो चाहिँ मलाई चाहिँ के जस्तो लाग्छ भने यो 15 मिनटको नियमले चाहिँ मार्केटलाई धेरै इफेक्ट पारेको छ हेर्नु। तपाईँको दिनभरि उसले नै अनि लास्ट टाइममा प्यानिक सेल आउने, प्यानिक सेल आइसकेपछि अब एउटा पनि इन्डेक्स कुनै सब इन्डेक्स नबढेपछि तपाईँको केले थाम्ने त मार्केट? लिमिटेड स्टकमा मात्र गएको छन् पैसा, सबै खालका स्टक अब सबैतिर स्टक बढाएको छैनन् हेर्नुहोस्। अब तपाईँको एउटा घरको 4वटा पिलर मध्ये कुनै एउटा कमजोर भयो, कुनै दुईवटा कमजोर भयो भने त तपाईँको घरै भत्किने चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँको सबैतिर छरिएर ओभरअल राम्रो तरिकाले गएको थियो भने चाहिँ मार्केट यतिसम्म नझर्न सक्थ्यो हेर्नु। त्यही भएर म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो हाम्रो जुन आदित्य दाईले उठाउनु भएको छ नि, यो चाहिँ एकदम मलाई चाहिँ एकदम बेस्ट लागिरहेछ। किनभने यो 15 मिनटको नियममा चाहिँ मैले पनि तपाईँको रेगुलर ट्रेडिङ गर्दा हेर्दाखेरि प्रायः जस्तो तपाईँको अहिले बढेकै स्टकहरूमा पनि लास्टको 15 मिनटमा चाहिँ तपाईँको सेलिङ आइदिने, त्यस पछाडि घटिदिने, एकछिन अगाडि किनेको 10-15 मिनट पछाडि सेलिङ आएर पुरै उत्तानो फर्किरहेको अवस्था छ हेर्नुहोस् होइन। यो चाहिँ त्यही हो, हामीले चाहिँ अब आदित्य दाईलाई चाहिँ यो जुन कदम उठाउनु भएको छ त्यसमा चाहिँ हामीले भरपुर सहयोग गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अनि अब भोलि चाहिँ जति पनि साथीहरू भ्याउनुहुन्छ होइन, जति पनि साथीहरूको अब यहाँ नजिकमा हुनुहुन्छ, नेप्सेदेखि जति पनि साथीहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ साथ सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध पनि गर्दछु। यो उहाँको मात्र लडाइँ होइन क्या, यो हाम्रो ओभरअल सबैजनाको लडाइँ हो हेर्नु। यो 15 मिनटको नियम पहिले नहुँदाखेरि यही टाइममा राम्रो भएको थियो मार्केट, अहिले यसले धेरै बिगारेको छ हेर्नुहोस् होइन। त्यही हो, हामीले चाहिँ यसको थोपा थोपा मिलाएर बन्छ धेरै पानी भन्ने जस्तै हाम्रो युनिटी भयो भने चाहिँ तपाईँको हामीले यहाँ यो 15 मिनट नियमलाई हटाउन सक्छौँ। र एउटा एक्सपिरियन्स पनि म भन्न गइहाल्छु। म चाहिँ तपाईँको विगतमा फर्स्ट इयरमा पढ्दाखेरि हाम्रो एक्जाम पनि चाँडो भएको थियो क्या, 6 महिना 7 महिनामा रोटी निकालिदिएको थियो है।
सर सुमित सर, सुमित सर दाइलाई बोल्नु।
सुन्नुहोस् न, त्यस्तो भएको थियो है।
हजुर सर।
त्यो भएर हामी सबै विद्यार्थीहरू गएर उहाँ कुरा राखिसकेपछि हाम्रो एक्जाम पनि सरेको थियो। त्यस्तै कुरा त हो नि यो पनि, सबैको मनोभावना बुझ्ने, सबैलाई कदर गर्दै जाने कुरो त हो नि। त्यही भएर हामी सबै मिलेर एकजुट भएर चाहिँ यो विषयमा चाहिँ आदित्य दाईलाई सपोर्ट गर्दै हामी पनि गएर हाम्रा कुराहरू पनि राख्नुपर्छ भन्दै म मेरा कुरा यहीँ सिद्ध्याउँछु।
एकदम एकदम धन्यवाद।
धन्यवाद।
अब हजुर आउनुहुन्छ भन्ने मलाई विश्वास छ। भोलि 11 बजे नेप्सेमा भेट्ने हो र हामीले सबैजना एकचोटि अब दाइलाई पनि मैले इन्भिटेसन गरेँ। प्रिय लगानीकर्ता साथीहरू, हामी 15 मिनटको पीडित भएको लगानीकर्ता जुन सबैको हित विपरीत रहेको अन्तिम 15 मिनटको औसत मूल्य नियम खारेज गर्न माग गर्दै भोलि 11 बजे नेप्से अगाडि पत्र बुझाउन जाँदैछौँ। तपाईँहरूको उपस्थिति, साथ र आवाज अत्यन्तै जरुरी छ। कृपया भोलि 11 बजे नेप्सेमा आउनुहोस् र हाम्रो अभियानलाई सफल बनाउन साथ दिनुहोस्। निष्पक्ष पारदर्शी लगानी लगानी मैत्री बजार हाम्रो साझा अधिकार हो। अब यति यति भनेपछि साथीहरू भोलि आउनुहुन्छ भन्ने विश्वास पनि छ। उहाँहरू यो मेरो लागि भन्दा पनि यो मार्केटलाई माया गर्ने साथीहरू सबैको लागि हो। 69 लाख लगानीकर्ता सबैको लागि भएको भएर सबैजना आइदिनुहुन्छ भन्ने विश्वास छ। र हामीले त्यहाँ हस्ताक्षर गरेर एउटा के अरे निवेदन दर्ता गराउनेछौँ। त्यसमा सबैजना साथीहरू आउनुहुन्छ भन्ने विश्वास राख्दै यति मेरो बोली टुङ्गाएँ। मैले दाइलाई उयो गरेँ।